तर तिमीसँगै म रोइदिन सक्छु।
गुराँस नानीको नयाँ बोयफ्रेन्ड हुनुहुन्छ, आउनुहोस् उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you.
धन्यवाद।
बोयफ्रेन्ड त बोयफ्रेन्ड नै हो र उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ र उहाँले जुन मेरो सुरक्षाको लागि चाहिँ यो सबै गरिराख्नु भएको छ, उहाँले
उहाँको हस्बेन्डले भन्दा बढी टेक केयर माया गर्छु भनेर होइन,
चाहिँ मलाई फुल्ली सपोर्ट दिइराख्नु भएको छ जुन मलाई दुःख परेको बेला।
सायद कुनै पनि ठुलो कुरा त होइन, तर चुरोट खानुहुन्छ अरे, एकदम चुरोट खाँदा चाहिँ कस्तो हुन्छ, केटी मान्छेले नि त खानुपर्छ नि भनेर चाहिँ मैले खाएको भन्ने जस्तो कन्ट्रोभर्सी पनि आइरहेको छ, के हो त्यो पनि भनिदिनुहोस् न।
अब पहिला त्यो लुगालाई धेरै पऱ्यो होइन,
अच्छा, कति पऱ्यो भनिदिनुहोस् न।
कति भन त
फेसनमा चल्दा 1500 भयो।
ए, फेसनमा चल्दा चाहिँ 1500मा लिनु भएको।
या या
अब अहिले त फेसन पनि अब आउँदैछ होइन, यो त जाडो महिनामै छ, हामी माघमा चाहिँ
सबै कुरा क्लोज भएको छ।
कसरी क्लोज भयो त? इच्छा छ तपाईँको?
अब ठ्याक्कै यो त बन्छु भन्न सक्दिनँ। निकिसा राम्रै लाग्छ।
राम्रो लाग्छ?
जुन अब कुनैले चाहिँ नराम्रो के के त्यो छक्का के के भन्ने गर्नुहुन्छ नि त मान्छे। कृष्णजी आउन बजाऊ बाँसुरी, हे काला काला कृष्णजी आउन बजाऊ बाँसुरी, हे प्यासी राधे हे प्यासी राधे नाचे अब नागिन जसरी, हे काला काला कृष्णजी आउन बजाऊ बाँसुरी। किनकि मैले अहिले कुनै एक्टिभिटिज गर्दिनँ भनेर त अरू मिडियाबाट पनि थाहा पाइसक्नु भएको छ। 26वटा के अरे क्यामेराहरू।
आफ्नै बेइज्जत हुने के, त्यो अलिकति स्ट्यान्डर्ड लेभलकै गरौँ भन्ने मेरो प्लानिङ हो।
हो
त्यसमा चाहिँ अब उहाँलाई लिनुको कारण चाहिँ एउटा मात्र छ कि एकदम सोझो हुनुहुन्छ अनि एकदम क्युट हुन्छ, मल्टी ट्यालेन्ट हुन्छ।
हजुर।
सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
दर्शक पनि तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। दर्शक पनि तपाईँले फेममा देखिसक्नु भएको छ, एकदमै राम्री, ब्युटिफुल र पछिल्लो समय एकदमै धेरै भाइरल हुनुभएको एकजना नेपाली चेली हुनुहुन्छ गुराँस नानी, र उहाँको साथमा हुनुहुन्छ आज चाहिँ उहाँको बोयफ्रेन्ड हुनुहुन्छ। उहाँले चाहिँ पछिल्लो समय चाहिँ उहाँ जो नेपाली बाबु भनेर चाहिँ चिर परिचित हुनुहुन्छ, उहाँलाई चाहिँ गुराँस नानीको बोयफ्रेन्ड भनेर पनि चिनाइराख्नु भएको छ। र आज चाहिँ हामीसँग चाहिँ कुराकानीको क्रममा हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ, मैले पनि भनिसकेको छु, गुराँस नानी र गुराँस नानीको नयाँ बोयफ्रेन्ड हुनुहुन्छ। आउनुहोस् उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you.
धन्यवाद।
ओके गुराँसजी, मैले सुरुवातमै भनिदिइहालेँ बोयफ्रेन्ड भनेर, हो कि होइन?
होइन,
होइन कि क्या हो, बोयफ्रेन्ड नै हो, किनभने पछिल्लो समय बोयफ्रेन्ड भनेर चिनाइराख्नु भएको छ है यहाँले।
बोयफ्रेन्ड त बोयफ्रेन्ड नै हो, किनकि उहाँ बोय भनेको चाहिँ केटा, फ्रेन्ड भनेको साथी होइन, त्यही भएर पनि
हजुर, त्यति मात्रै हो। तपाईँहरू दुईजनाको रिलेसन चाहिँ के छ? बोयफ्रेन्डको जस्तो छैन अथवा साथीको जस्तो के छ तपाईँहरू दुईजनाको रिलेसन चाहिँ?
असल साथीको।
असल साथीको मात्रै।
हजुर
नेपाली बाबु के छ, उहाँले त तपाईँलाई असल साथी मात्रै भन्नुभयो त।
एकदम हो। मैले अस्ति अर्को मिडियामा भनेको थिएँ पहिला, नौलो टिभीमा नि, उहाँको हस्बेन्डले भन्दा बढी टेक केयर माया गर्छु भनेर होइन। त्यो चाहिँ खास त्यस्तो नराम्रो केही पनि होइन।
हजुर,
त्यसमा भन्नुको कारण चाहिँ कस्तो थियो भने होइन, खास अब बिहा त कहिले हुने कहिले उहाँको थाहा भएन होइन। अहिले राइट now चाहिँ उहाँलाई चाहिँ अब सपोर्ट गर्नुपर्ने भएर मैले भनेको। खास उहाँलाई बोयफ्रेन्ड भने पनि खास असल साथी हो हामी, एकदम एकदम डिपली के, एकदम नजिक।
त्यति बेला चाहिँ तपाईँले किन भन्नुभयो त उहाँको हस्बेन्डले भन्दा बढी माया गर्छु, उहाँलाई सपोर्ट दिन्छु भनेर?
अनि त्यो हस्बेन्ड नभएर हो, भए त मारिहाल्थ्यो नि।
केही छ गुराँस नानी, केही फिलिङ्स छ उहाँप्रति?
होइन, त्यस्तो नराम्रो। अब दर्शकहरूले चाहिँ अहिलेको नेपालीहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेपछि नेगेटिभ व्यवहार हुन्छ, त्यो भित्र नकारात्मक कामहरू गर्छन् भन्ने हुन्छ, तर त्यस्तो होइन। एकदम उहाँले चाहिँ मलाई फुल्ली सपोर्ट दिइराख्नु भएको छ जुन मलाई दुःख परेको बेला, त्यो भन्न खोजेको।
हजुर, एकदमै राम्री भएर हट भएर आउनु भएको छ। कति टाइम लाग्यो रेडी हुनलाई आज?
आज रेडी हुनलाई धेरै टाइम लागेन, 5-10 मिनट।
कति टाइम लाग्यो मात्रै?
हजुर
यति हट हुनुभयो 5-10 मिनटमै।
हजुर।
के छ राज यो? तपाईँ पछिल्लो समय झन्भन्दा झन् झन्भन्दा झन् राम्री बन्दै गइरहनु भएको छ, के छ यसको राज के हो?
छैन त्यस्तो खै, अब अरूको हेर्ने दृष्टिकोण चाहिँ छुट्टै होला जस्तो लाग्छ मलाई।
हो, यहाँ दुईजना नेपाली बाबु र तपाईँ चाहिँ आजभोलि जहाँ पनि सँगै सँगै देखिनुहुन्छ। धेरैले भनिसक्नु भएको छ गुराँस नानीले चाहिँ नयाँ बोयफ्रेन्ड पनि बनाउनु भएको छ भनेर, तर तपाईँहरूले यो सम्बन्धलाई स्वीकार्न चाहिँ चाहनुहुन्न, किन नि त्यो साथी मात्रै भनिराख्नु भएको छ?
साथी हो, एउटा असल साथीको रूप हामी आएको छु, एकदमै असल साथी भयो भने चाहिँ राम्रो हुन्छ, त्यही भएर।
त्यति मात्रै, अरू केही पनि छैन।
हजुर
भनेपछि आज क्लियर पनि भइसक्यो दर्शकहरू।
हजुर।
हजुर, ओके। जस्तो कि गुराँस नानीको चाहिँ हामीले एउटा नयाँ कुरा पनि थाहा पाएको थियौँ, योभन्दा अगाडि पनि मिडियामा आइसकेको थियो होइन। यहाँले चाहिँ अहिले चाहिँ पछिल्लो समय चुरोट खानु त सायद कुनै पनि ठुलो कुरा त होइन, तर चुरोट खानुहुन्छ अरे, एकदम चुरोट खाँदा चाहिँ कस्तो हुन्छ, केटी मान्छेले नि त खानुपर्छ नि भनेर चाहिँ मैले खाएको भन्ने जस्तो कन्ट्रोभर्सी पनि आइरहेको छ, के हो त्यो पनि भनिदिनुहोस् न।
अब पहिलातिर चाहिँ होइन, जुन गाउँतिर गाउँघरतिर चाहिँ अब केटी मान्छेले चाहिँ चुरोट खान नहुने, केही पनि नराम्रो के अरे पुरुषले गरेको काम गर्न नसक्ने होइन, त्यस्तो खालको जुन गाउँको मान्छेहरूले चाहिँ भनिराख्नुहुन्छ नि त।
हजुर हजुर,
अनि त्यही भएर अब मैले चाहिँ एउटा भनौँ न चुरोट खाने चाहिँ हिम्मत गरेँ।
ए
खाँदा के हुँदो रहेछ र आफूलाई कस्तो फिल हुँदो रहेछ भनेर।
हजुर, त्यही भएर चाहिँ तपाईँले चुरोट खानुभयो। हजुर, जस्तो कि नेपाली बाबु तपाईँलाई पनि पछिल्लो समय के खालको क्वेसनहरू आइरहेको छ भने गुराँस नानी त एकदमै भाइरल गर्ल हुनुहुन्छ नेपालको होइन, उहाँको चर्चा एकदम छुट्टै छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र हाम्रो आम दर्शकहरूलाई पनि थाहा छ। तर तपाईँ चाहिँ भाइरल हुनकै लागि गुराँस नानीको पछाडि लागेको भन्ने जस्तो कुरा पनि आइरहेको छ नि, के हो यो चाहिँ?
त्यस्तो धेरै हजुर धेरै आइरहेको छ। खास अब त्यो भन्नेले जे नि भनिहाल्छन्। खास अब अहिले चाहिँ पहिला एक्लै दिन्थ्यो उसले इन्टरभ्यूहरू, अब उसलाई यताउता लान पर्ने, अब हरेक कुराहरू चाहिँ गर्नुपर्ने, त्यही भएर चाहिँ मैले चाहिँ एउटा असल साथीको रूपमा चाहिँ उसलाई मैले हेल्प गरिरहेको छु। त्यही भएर अब उसको स्वार्थ नलुटोस्, अरूले फाइदा नलुटोस् भनेर चाहिँ हामी नजिक भएर इन्ट्र्याक्टमा बसेको हो। खास त्यस्तो अब रहस्यपूर्ण कुराहरू त केही पनि छैन।
हजुर
र म त्यस्तो भाइरल हुन अब हिट हुन पनि होइन। खास अब मैले भनिसकेँ, म त उसलाई हेल्प गर्ने मान्छे हो, मलाई त खास अब त्यति हेल्प चाहिएन। त्यही भएर उसको पछि परेको उसलाई हेल्प गर्नु हो, त्यो भाइरल हुन होइन।
हजुर
तर सोच्नु त सोच्छ ऊ अब संसारभर मान्छेले चिनेको मान्छे होइन, अब मल्टी ट्यालेन्ट, गीतदेखि एक्टिङदेखि हरेक कुराहरू, एउटा सोलुमा जन्मेर अब खास अब सहरियासँग टक्कर गर्ने सक्ने क्षमता भएको एउटा व्यक्तित्व हुनुहुन्छ उहाँ। अनि उहाँलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। मैले त बारम्बार भनेको छु, अब म्युजिक भिडियो बनाइदिन्छु भनेर सेक्सुअल सम्बन्ध लेखेर फाइनेन्सियल रूपमा मान्छेहरूले तपाईँको केही लुट्लान् होइन, त्यसमा बी केयरफुल भनिरहेको छु होइन। यही मिडिया मार्फत नै भन्न चाहन्छु, त्यसमा केही छ भने चाहिँ प्लिज तपाईँले पहिले सोच्नु होला, राइट टाइममा राइट वेमा राइट मान्छेलाई चुज गर्नुहोस् अनि अगाडि बढ्नुहुन्छ होइन।
हजुर
म जस्तो कति पाउनुहुन्छ कति होइन, अहिले चाहिँ मैले टेक केयर गरिरहेको छु।
हजुर, ओके। आज चाहिँ एकदमै राम्री देखिनु भएको छ, मैले भनिसकेँ होइन, तपाईँको टाउकोमा चाहिँ मैले चस्मा पनि देखिरहेको छु, कतिको हो यो चस्मा? कस्तो राम्रो छ।
खै उहाँलाई सोध्नुपर्छ,
यो इटालियन कम्पनी होला, यो महँगै हो यो।
हजुर, कतिको हो तपाईँलाई थाहा छैन?
थाहा छैन, उहाँले सरप्राइज दिनुभयो मलाई त।
उसलाई दिएको हो, मैले दिएको
हजुर, भनेपछि तपाईँले कानमा झुम्का पनि लाउनु भएको छ, त्यो पनि सरप्राइजै हो कि क्या
यो चाहिँ आन्टीले दिनुभयो,
हो? यो लुगा पनि लगाउनु भएको छ, ओपन ओपन छ, एकदमै राम्रो छ, तपाईँलाई झन् राम्री देखिरहेको छ। यो लुगा चाहिँ तपाईँ आफैले लिनुभएको हो कि यो चाहिँ गिफ्ट हो?
आफैले लिएको हो।
आफैले लिनुभएको। कति पर्यो यो लुगालाई थाहा छ?
यो लुगालाई धेरै पर्यो होइन,
अँ कति पर्यो भनिदिनुहोस् न।
कति भन त
फेसनमा चल्दा 1500 भयो।
ए, फेसनमा चल्दा चाहिँ 1500मा लिनुभएको।
या या
अब अहिले त फेसन पनि अब आउँदैछ होइन, यो त जाडो महिनामै छ, हामी माघमै छौँ, अब फागुन चैत लागेपछि फेरि फेसनको फेरि लिनुहुन्छ होइन।
या
ओके, पछिल्लो समय चाहिँ ठ्याक्कै केमा व्यस्त तपाईँ अहिले?
केहीमा छैन, अहिले त बसिरहेको छु।
बसिराख्नु भएको छ, पार्लरतिर पनि जानुभएको, यसो भिडियोहरू पनि हामी देख्छौँ होइन, त्यो चाहिँ के हो त्यो चाहिँ?
प्राय दिदीहरूले इन्भाइट गरिराख्नुहुन्छ मलाई, पार्लरको दिदीहरूले, त्यही भएर म गइरहेको।
हजुर, त्यही भएरै हो।
हजुर।
हजुर, एकताका चाहिँ तपाईँको प्रेम गीतकोले चाहिँ एकदमै बजारमा चर्चा लिएर आयो। प्रेम गीत 3 चाहिँ मा चाहिँ मलाई अफर आएको थियो, मैले रिजेक्ट गरेँ भनेर भन्नुभएको थियो र सँगसँगै अनमोल केसीको कुरालाई पनि यहाँले एकदम क्लियरिफाई चाहिँ गरिसक्नु भएको छ। तर पनि कोही दर्शकहरू हुनुहुन्छ कि के भयो त त्यो कुरा पनि भन्ने जस्तो पनि उहाँले सोचिराख्नु भएको होला, के भयो त साँच्ची त्यो कुराहरू चाहिँ
अहिले त सबै कुरा क्लोज भएको छ।
कसरी क्लोज भयो त?
अहिले त अब ट्रोलहरू बनाउने त्यस्तो कुराहरू सबै क्लोज भइसकेको छ।
क्लोज भइसकेको छ।
या
तपाईँलाई चाहिँ फिल्ममा अफर आएकै हो?
हजुर हजुर।
आएकै हो। कसले अफर गर्नुभएको थियो?
एकजना सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अफर गर्नुभएको थियो, उहाँले म मिलाइदिन्छु भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, अनि तपाईँले रिजेक्ट गर्नुभयो, किन अनि फिल्म खेल्न मन छैन?
हजुर। त्यतिखेर मैले हेल्थ केयरमा जब गर्थेँ होइन, गाह्रो थियो मलाई, त्यही भएर।
हजुर हजुर, त्यही भएर चाहिँ तपाईँले फिल्ममा चाहिँ रिजेक्ट गर्नुभयो। अहिले चाहिँ केमा त, अहिले त हेल्थ केयर छोडिसकेर चाहिँ केमा काम गर्नुहुन्छ?
आजभोलि त त्यतिकै अब जुन कोभिड-19को लकडाउनको बेला घर गएकी थिएँ होइन, त्यसपछि आएर चाहिँ त्यत्तिकै बसिरहेको छु।
हजुर, बसिराख्नु भएको छ। हजुर, तपाईँ चाहिँ भाइरल हुनुहुन्छ, भाइरल केटी हुनुहुन्छ होइन, आमा बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? हेर्नुहुन्छ होला नि त आमा बुवाले तपाईँको भिडियो,
राम्रै गर्दै जानु भन्नुहुन्छ।
भन्नुहुन्छ। के बन्ने इच्छा छ तपाईँको?
अब ठ्याक्कै यो त बन्छु भन्न सक्दिनँ।
मतलब हुन्छ नि भित्र इच्छा हुन्छ नि त हामीलाई त, यो चाहिँ बन्छु है भन्ने।
जुन ज्योतिष शास्त्रले भन्नुहुन्छ नि, जुन आफ्नो लक्ष्य चाहिँ भन्नु हुँदैन भनेर।
हजुर, त्यही भएर चाहिँ हो। ओके, जस्तै कि पछिल्लो समय तपाईँको चाहिँ निकिसासँग पनि दोस्ती एकदमै राम्रो भइरहेको छ है। हामीले भिडियोहरूमा देख्छौँ तपाईँको निकिसाको इन्टरभ्यू सँगै लिनुभएको, दिदीहरूले दाईहरूले लिनुभएको पनि देख्छौँ। दोस्ती राम्रै भएको हो निकिसासँग?
दोस्ती राम्रै छ भन्नुपर्छ।
कसरी भेट भयो निकिसासँग?
निकिसासँग के अरे मलाई त थाहा थिएन, तर म सोनिका दिदीलाई चाहिँ भेट्न गएको थिएँ होइन, त्यतिखेर भेट भयो।
हजुर हजुर, कस्तो लाग्छ तपाईँलाई निकिसा?
निकिसा राम्रै लाग्छ।
राम्रो लाग्छ?
जुन अब कुनैले चाहिँ नराम्रो के के त्यो छक्का के के भन्ने गर्नुहुन्छ नि त, मान्छेको त्यो भनेको हेर्ने दृष्टिकोण छुट्टै हो होइन।
हजुर
मान्छे आफ्नो ठाउँमा बस्ने हो र उहाँलाई चाहिँ धेरैले अब छक्का सक्का त्यस्तो के के भन्नुहुन्छ नि त, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ त।
हजुर
एकदम मलाई त राम्रो लाग्छ किनकि उहाँको पर्फर्मेन्स पनि राम्रो छ।
हजुर, तपाईँ पनि गाउनमा एकदमै अब्बल हुनुहुन्छ है।
खास
नेपाली गीतहरू हिन्दी गीतहरू कतिको सुन्नुहुन्छ?
अलिअलि सुन्छु त्यति त।
अलिअलि सुन्नुहुन्छ।
हजुर।
ओके, आज चाहिँ धेरै दर्शकहरूले चाहिँ तपाईँको स्वरमा रहेको गीत पनि सुन्न चाहनुहुन्छ। तपाईँले हिन्दी गीत एकदमै राम्रोसँग गाउनुहुन्छ, हिन्दी गीत एउटा गाइदिनुहोस् न।
हिन्दी त नगाम होला होइन।
होइन, आज मलाई हिन्दी सुन्न मन लाग्यो, मैले हजुरलाई रिक्वेस्ट गरेँ, त्यसपछि फेरि हामी नेपाली सुन्छौँ नि है। हिन्दी गीत सुनौ
हिन्दी त मैले त्यति धेरै सुन्दिनँ। हजुर।
हो, तर तपाईँले गाउनुहुन्छ नि हिन्दी गीत पनि।
होइन, पहिल्यै अब भएको नभएको गाइसकेँ होइन, अब मैले हिन्दी
होइन, एउटा गाइदिनुहोस् न।
ट्राई गर न।
गीत चाहिँ मैले गाउने गरेको छैन अहिलेको जुन।
गाउनु गर्नुभएको छैन।
हजुर।
हुन्छ, नेपाली गीत एउटा गाइदिनुहोस् न, एकदमै राम्रो, जुन चाहिँ तपाईँलाई एकदमै धेरै मनपर्छ र पछिल्लो समय दर्शकहरूले पनि भनिराख्नु भएको छ तपाईँको गुराँस नानीको गीत चाहिँ एकदमै राम्रो छ, स्वर एकदमै राम्रो छ, मजाले उहाँले चाहिँ अब राम्रोसँग स्वरलाई चाहिँ मोडिफाई गरेदेखि चाहिँ होइन एकदमै राम्रो छ, सुन्न लायकको स्वर छ पनि भनिराख्नु भएको छ। एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, छोटो गाइदिन्छु।
हस्
जुन रेखा दिदीले डान्स गर्नुभएको छ यो गीतमा, र किनकि आज म अलिकति ओपनिङ ड्रेसमा छु, त्यही भएर पनि त्यस्तै खालको गीत गाउन लागिरहेको छु।
हजुर हस्।
काला कृष्णजी आउन बजाऊ बाँसुरी, हे काला काला कृष्णजी आउन बजाऊ बाँसुरी, हे प्यासी राधे हे प्यासी राधे नाचे अब नागिन जसरी, हे काला काला कृष्णजी आउन बजाऊ बाँसुरी, चोरी चोरी दुधको तर खान खोज्छौ तिमी। ल भयो।
वाउ, कस्तो राम्रो गाउनुभयो तपाईँले। कति यो मुभी हेरेको याद छ तपाईँलाई?
छ।
छ। कति सालको, कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
पोहोर हेरेको थिएँ मैले यो मुभी।
पोहोर हेर्नु भएको थियो, कस्तो लाग्यो?
हजुर, मलाई एकदमै यो डान्स पनि मैले यसमा धेरैचोटि गरेको, त्यही भएर मलाई एकदम मनपर्छ।
हजुर, मनपर्छ। हजुर, धेरैले चाहिँ भन्छन् कि तपाईँले चाहिँ जसरी बोल्नुहुन्छ नि, जसरी तपाईँले हाउभाउ गर्नुहुन्छ, हुन त तपाईँको यो नेचुरलपनै तपाईँको यस्तै हो, तर धेरैले चाहिँ भन्नुहुन्छ कि कमेन्ट गर्नुहुन्छ कि गुराँस नानीले कति स्टाइल पारेर बोलेको होइन, कति नौटङ्की देखाएको पनि भन्नुहुन्छ। त्यसलाई चाहिँ आज भनिदिनुहोस् कि यो मेरो नेचुरलपन हो भनेर।
त्यो त नभनौँ होला, किनकि अभियसली थाहा छँदैछ त
हजुर,
उहाँहरूलाई, त्यो त अब म यस्तै बोल्छु भनेर थाहा छँदैछ नि।
थाहा छँदैछ। त्यस्तो भन्नेलाई चाहिँ केही भनिदिनु न, मेरो यस्तै हो मेरो बोली, मलाई मन पराइदिनुहोस्, त्यो चाहिँ भनिदिनुहोस् न।
नभनौँ होला, किन हेरिराख्नुहुन्छ नि त, अब म बोलिरहेको छु उहाँहरूले हेरिराख्नुहुन्छ, किन रिक्वेस्ट गर्ने क्या, मलाई त्यस्तो अरूलाई रिक्वेस्ट गर्नु आउँदैन।
हजुर, आउँदैन। भाइरल हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु। जुन अब म यो कलाकारिता सेक्टरमा चाहिँ भन्दा पनि मलाई चाहिँ एकदम मनपर्ने भनेको एउटा नारीको लागि केही बोल्न पाएँ, केही मेरो वचनले गर्दाखेरि चाहिँ उहाँहरू कुनै बिग्रेको नारीहरू चाहिँ सुध्रिन पाएदेखि चाहिँ एकदम राम्रो लाग्छ।
हजुर हजुर
जुन अब कलाकारिता सेक्टरमा त मलाई त्यति धेरै इन्ट्रेस्ट पनि छैन होइन, जुन म चाहिँ मिडियाहरूसँग त्यस कारणले नै जोडिरहेको हुन्छु।
हजुर
त्यही भन्नु।
त्यही नै हो। ओके, छेउमा चाहिँ कृष्ण पनि हुनुहुन्छ, काला कृष्णजी भनेर पनि तपाईँले अघि गीत पनि गाउनुभयो। अब उहाँ त तपाईँको बोयफ्रेन्ड होइन, जस्ट साथी मात्रै हो पनि तपाईँले भनिसक्नु भएको छ। कुनै एउटा केटा तपाईँलाई एकदमै धेरै मन पर्यो अरे होइन, उहाँलाई चाहिँ तपाईँले नै प्रपोज गर्नु पर्यो भने कसरी प्रपोज गर्नुहुन्छ होला तपाईँले?
यसमा त म सरी भन्छु, किनकि मैले अहिले कुनै एक्टिभिटिज गर्दिनँ भनेर त अरू मिडियाबाट पनि थाहा पाइसक्नु भएको छ होला।
हजुर, किन आज कुनै एक्टिङ नगर्ने?
हजुर,
किन उहाँले भनिदिनुहोस् न, उहाँलाई रिक्वेस्ट गरिदिनुहोस् न प्लिज।
खास यस्तो हो, पहिला उहाँको धेरै खिल्ली उडाएर धेरै उ गरेको छन्, अनि मैले राइट भनिहालेँ, राइट वेमा राइट ट्र्याकमा राइट मान्छेलाई राइट काम गऱ्यो भने लाग्छ, यो हावामा पाखा पुको गऱ्यो भने लाग्दैन भनेर उहाँलाई मैले सजेसन दिएको, त्यही सजेसन लागेको जस्तो छ।
हजुर,
तर तपाईँ राइट हुनुहुन्छ भने चाहिँ गर्दा हुन्छ है, फेरि हरेक कुराहरू मैले फेरि रोकेको होइन नि फेरि।
त्यही त, उहाँ पनि सँगै हुनुहुन्छ, किनभने तपाईँलाई गीत पनि गाउनुभयो, एकदमै राम्रो स्वर पनि छ। तपाईँले धेरै भइसक्यो तपाईँले एक्टिङ पनि नगर्नु भएको।
भित्र मनमा त्यस्तो लागेको छ भने गर्दा हुन्छ, एक्टिङ गर नि त एउटा।
हुन्छ, एउटा एक्टिङ चाहिँ गरेर देखाइदिनुहोस् न, जे भए पनि प्रपोजै गर्नुपर्छ भन्ने छैन, कुनै एउटा फिल्मको डायलग बोल्दा पनि हुन्छ, अथवा तपाईँलाई जे गर्न मन लाग्छ त्यो चाहिँ एउटा एक्टिङ चाहिँ गरिदिनुहोस् न।
यसमा चाहिँ मैले सरी नै भन्छु।
हो ठिकै छ ल।
सरी नै भन्नुहुन्छ। त्यसरी त दर्शकहरूको फेरि चित्त दुख्ला नि त।
दुख्दैन अब।
अड लाग्यो र यता हेर।
अट लागेको हो आज अलि मान्छेहरू पनि धेरै हुनुहुन्छ, धेरै क्यामेराले यति बेला चाहिँ तपाईँहरू दुईजनालाई चाहिँ कैद पनि गरिराख्नु भएको छ, त्यो हिसाबले हो।
होइन, मलाई कुनै त्यस्तो गाह्रो त लाग्दैन होइन।
हजुर
जुन अब पहिला म हल्का फुल्का सिरियलहरूमा नि खेलिसकेको छु, जुन सिरियलहरूमा पनि अब धेरैले चाहिँ एक दिन त 26वटा के अरे क्यामेराहरू चाहिँ ल्याउनु भएको थियो, त्यतिखेर म बोलेको पनि थिएँ र उहाँहरूले त्यो हाम्रो जुन भिडियोको क्लिपहरू नि खिच्नु भएको थियो। तर त्यस्तो चाहिँ होइन, मान्छेहरू भएर मलाई एकदम अप्ठ्यारो लागेको होइन, मैले गर्दिनँ भनेको छु।
हजुर
किनकि मिडियामा चाहिँ एकदम रोस्ट धेरै बनाउनुहुन्छ अनि एडिटरहरूले, त्यही भएर पनि मैले गर्दिनँ अहिले। जुन अब आफ्नो रोल जुन क्यारेक्टरमा चाहिँ मेरो क्यारेक्टरमा चाहिँ गर्छु, तर मिडियामा चाहिँ गर्दिनँ भनेको छु।
हजुर। ओके, हामीले चाहिँ कहीँ कतै सुनेको थियौँ कि अब दुईजनाले मिलेर चाहिँ एउटा एकदमै राम्रो भनौँ न जे होस् एउटा एकदम मसलादार एउटा सर्ट मुभी जस्तै अथवा सिरियल चाहिँ ल्याउँदै हुनुहुन्छ भनेर पनि हामीले सुनेका थियौँ। त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न यहाँले।
होइन, यो चाहिँ अहिले चाहिँ ओपनिङमा अब जुन खेलिसकेपछि मात्र, त्यो रिलिज भइसकेपछि मात्र भन्दैछु।
खास
हजुर, यहाँले पनि भनिदिनुहोस् न त्यसको बारेमा।
उहाँले हाम्रो खास यस्तो हो, खास यो मौसमले गर्दा पनि रोकियो हो क्या अहिले।
हजुर
खास मैले गर्ने सिन चाहिँ अब हेर्नु होला होइन, गुगलमा गएर नि मैले सेक्सुअल सिनहरू नै गर्थेँ कि पहिला, अलिकति अलिक युरोपियन टाइपको होइन।
हजुर
अनि खास अब अन्डरस्ट्यान्डिङ, फ्यामिली अन्डरस्ट्यान्डिङ छ भने त केही फरक पर्दैन नि त।
हजुर
अनि त्यही भएर अब उहाँलाई नै रिक्वेस्ट गरेको मैले। अनि फेरि अब यो झारेझुरेहरूसँग गरेर आफ्नै बेइज्जत हुने के, त्यही भएर अलिकति स्ट्यान्डर्ड लेभलकै गरौँ भन्ने मेरो प्लानिङ हो।
हो
त्यसमा चाहिँ अब उहाँलाई लिनुको कारण चाहिँ एउटा मात्र छ कि एकदम सोझो हुनुहुन्छ अनि एकदम क्युट हुन्छ, मल्टी ट्यालेन्ट हुन्छ।
हजुर
अनि यो अहिले मौसम एकदम खराब भइरहेको छ क्या, अब ब्रा पेन्टीको कुरा आइरहेको छ होइन।
हजुर।
ब्रा पेन्टी भने फेरि यो हाम्रो पार्टी यो बिहा के पार्टीको सिन हुन्छ नि, बिहा व्रतबन्धको सिनमा होइन फेरि यो सिन भनेको चाहिँ तपाईँको होइन स्विमिङ पुलको सिन कुरा गरेको मैले होइन, स्विमिङ पुलको त्यही कुरा गरेको, स्विमिङ पुलमा त्यही सिन हुन्छ। अनि त्यसमा तपाईँहरूले कुनै त्यो ठुलो आश्चर्य लिनु पनि पर्दैन होइन। कुरा चाहिँ स्विमिङ पुलमा त्यही हो नि त, तपाईँलाई खुट्टा सुट्टा लगाएर डुबाएर त त्यहाँ रोमान्सै हुँदैन होइन, भनेपछि त्यो नर्मल कुरा हो।
ओके, भनेपछि तपाईँ पनि त्यसमा चाहिँ एकदमै ऊ हुनुहुन्छ, ओके भन्नुभएको छ तपाईँले उहाँले गर्ने सिनमा चाहिँ।
रोमान्स लिनु त ब्रा पेन्टी ल्याउनु पऱ्यो।
अब हाम्रो
यसमा चाहिँ यस्तो छ, म भनिदिन्छु, यसमा चाहिँ उसको आफन्तहरूलाई साइडमा राख्ने हो, मेरो पनि आफन्त साइडमा राख्ने हो, क्यामेरा राख्ने 8-10 वटा अनि हान्ने हो कि।
हजुर
भनेपछि अनि प्रुफले के हुन्छ भने होइन, त्यो जुन भिडियोमा जे आए पनि प्रुफ त बाहिरको मान्छे बोल्ने हो नि त।
हजुर
8-10 वटा क्यामेरा 10-20 जना मान्छे राखेपछि त होइन हामी नाङ्गे त हुँदैन त्यहाँ, तल त लुगा लगाएको हुन्छ, माथि हानेर होइन यो नाङ्गे हो भने त अगाडि पछाडि छ नि हाम्रो ब्याकग्राउन्डमा, यो त होइन है, यो त लगाएको छ यिनीहरूले ड्रेस भन्ने हुन्छ होइन।
हो।
त्यही भएर मैले के भने अन्डरस्ट्यान्डिङमै गर्ने कुरा भएको छ, तर यो सक्सेस चाँडै नै हुन्छ यो।
गुराँसजीले के भन्दै हुनुहुन्थ्यो?
भन्नु त।
अब जुन सर्ट लुगा भनेपछि, सर्ट ड्रेसअप भनेपछि हाम्रो नेपालीहरूले चाहिँ एकदम नराम्रो सोच्नुहुन्छ नि त, तर मैले त लाउने गरेको छु, मलाई कुनै त्यस्तो डिफ्रेन्ट पर्दैन।
र यही मिडियामा त भन्न चाहन्छु म, प्लिज सानो है, यो मिडियामा के भन्न चाहन्छु नि, मैले कति भिडियोहरू गरेँ होइन, कुमारजी तपाईँलाई के हो केटीहरूलाई छुँदा इमोसन हुँदैन नि भने क्या, त्यो एकदम ब्याड त्यो नेचर हो होइन।
ए, भनेपछि तपाईँलाई चाहिँ कुनै डिफ्रेन्ट हुँदैन, लाउनुहुन्छ।
यो त्यस्तो हुँदै हुँदैन, त्यस्तो अब त्यो खास ब्याकग्राउन्डमा धेरै हुन्छ नि होइन, अब हेर्ने हुन्छन्, सिकाउने हुन्छन्, त्यहाँ हरेक कुराहरू हुन्छ त्यहाँ, अनि प्राविधिक कुराहरू हुन्छ। अब कतिले त्यो अबुझहरूले चाहिँ के भन्छन्, भिडियो कल गर्छन्, उ गर्छन्, यता गर्छन्, मलाई भन्छन् तपाईँलाई इमोसन आउँदैन, फिलिङ आउँदैन भन्छन् होइन। अब एकदम बहिनी जस्तो हुनुहुन्छ होइन, अब कहाँको फिलिङ आउनु होइन, अब त्यो भएर मलाई त त्यस्तो फिलिङको उनै हुन्न क्या।
अब भन्छ बडी सडी बनाएको छ होइन, यो ज्याङ्गो छ केटो फिलिङ हुँदैन भन्छ मलाई होइन। मलाई तर त्यस्तो केही पनि हुँदैन। त्यही भएर यो मिडियामा भन्न चाहन्छु तपाईँहरूलाई, त्यो एकदम ब्याड त्यो नेचर हो त्यस्तो भन्ने, त्यो लाइक कमेन्ट गर्नु त्यो एकदम ब्याड हो। त्यही भएर अब तपाईँहरूलाई के भन्न चाहन्छु भने बरु आउनुहोस् न मिडियामा जोडिनुहोस् तपाईँहरू, रियल कुरा के हो, तपाईँहरूको लाइफमा घटेको घटनाहरू छन् केही छ भने त्यस्तो राख्नुहोस् होइन। इन्टरनेटको जमानामा देश त संसारभर पुर्याइदिनुहुन्छ उहाँहरूले, त्यही भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई।
हजुर, ओके, अन्तिममा छौँ। तपाईँले अघि पनि एउटा गीत गाइसक्नु भएको छ, नेपाली गीत नै हुनुहुन्छ, नेपाली चेली हुनुहुन्छ, अर्को पनि एउटा गीत गाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
गीत त गाउने, कुन गीत गाउने होला अब?
जुन गीत गाउन मन लाग्छ त्यही गीत गाउनुहोस् जुन चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
अलिक स्याड गाउनु पऱ्यो
हुन्छ, थोरै गाइदिन्छु।
थोरै।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। ओ यति कुरा जान तिमी मैले भन मन तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मैले जीवन म भरिदिन सक्छु, तर मैले जीवन म भरिदिन सक्छु, म त तिमीसँग नै। Thank you.
Wow, एकदमै मिठो स्वरमा तपाईँले गाउनुभएको छ होइन। अन्तिममा छौँ, नेपाली बाबु के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जति पनि अब संसारभर छरेर हाम्रो मिडियाबाट चाहिँ यो इन्टरभ्यू हेरिरहनु भएको छ, उहाँलाई साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, गुराँसी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा अब सधैँ माया गरिदिनु होला। फेरि पनि म नेक्स्ट टाइम चाहिँ जुन मिडियासँग जोडिराखेकी छु र मलाई मात्र होइन उहाँलाई पनि एकदम साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र एकदम तपाईँहरूले चाहिँ जुन कमेन्ट लेखिराख्नु भएको छ, के अरे एकदम नेगेटिभ कुनैले चाहिँ कमेन्ट लेखिराख्नु भएको छ र उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ र उहाँले जुन मेरो सुरक्षाको लागि चाहिँ यो सबै गरिराख्नु भएको छ, उहाँले एकदम हेल्प सपोर्ट मलाई गरिराख्नु भएको छ र तपाईँहरूले चाहिँ एकदम पोजिटिभ कमेन्ट गर्नु होला भन्न चाहन्छु।
Thank you,
र जुन मिडिया टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जुन हाम्रो कुरा राख्ने मौका दिनुभयो। Thank you.
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you.